2082 साल भदौ महिनाको 22 गते आइतबारको दिन भयङ्कर चन्द्रग्रहण लागिरहेको छ। दर्शकवृन्द, यो दिनमा हजुरहरूले खाने कामहरू अथवा कति बजेदेखि कति बजेसम्म खानादेखि लिएर हरेक कुराहरू निषेध गरिएको छ। के के निषेध गरिएको छ भन्ने विषयमा जानकारी दिनेछु। साथसाथै यो दिनमा हजुरहरूलाई केही राशिहरूको लागि धेरै राम्रो र शुभ फल प्राप्त हुँदैछ भने केही राशिहरूको लागि अत्यन्तै सङ्कट समय छ। ग्रहण हेर्नु हुँदैन। हेर्दाखेरि अत्यन्तै शुभ हुने राशि र हेर्दाखेरि खराब हुने राशिहरूको बारेमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र आफ्ना हरेक इष्टमित्रहरूलाई सेयर गर्न नभुल्नुहोला भिडियो। र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै आफ्नो राशि पनि अवश्य कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो ग्रहण भनेको नेपालमा, भारतमा आदि इत्यादि देशहरूमा देखिने रहेको छ, देखिन्छ। र यो ग्रहणमा हजुरहरूले विशेष गरी खानपिनलाई एकदम ध्यान दिनुपर्छ। खाना भनेको हजुरहरूले 1:11 बन्द गर्नुपर्छ। 10 मिनटसम्म खाना पाइयो, 1:10। त्यस पछाडि सुतक लाग्नेछ। सुतकको बेलामा खानपिन गर्नु हुँदैन भनिएको छ। बालक, वृद्ध र रोगीलाई चाहिँ खाँदा पनि दोष लाग्दैन भनेर चाहिँ यहाँ वर्णन गरिएको छ। त्यस कारणले गर्दा अन्यले विचार गर्नुहोला। अब आउनुहोस्, यो ग्रहण भनेको रात्रि 22:11 यानि कि 10:11 प्रारम्भ हुन्छ। मध्य 11:56 मध्य हुन्छ। त्यसै गरी मोक्ष 1:41 मोक्ष हुन्छ। तकरिबन यो ग्रहण भनेको 3 घन्टा 30 मिनटको ग्रहण रहनेछ। यो समयमा हजुरहरूले भगवानको नाम, चिन्तन, स्मरण आदि इत्यादि गर्नुपर्ने देखिएको छ। त्यस कारणले गर्दा यो ग्रहण समयमा जप गरेका धेरै छिटो सिद्धि हुन्छन् मन्त्रहरू, हैन। दान गर्नुभयो भने अनन्य फल दिनेवाला हुन्छन् यदि यो लिने मान्छे छन् भने। त्यस कारणले गर्दा यो समयलाई सदुपयोग गर्नुहोला। अब कुन राशिलाई कस्तो प्रकारको फल रहेको छ त भन्ने विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा म गर्ने छु। सर्वप्रथम मेष राशि। मेष राशिहरूलाई यो ग्रहण हेर्दाखेरि के हुन्छ त भन्दाखेरि लाभको समय छ। अरे वाह, मेष राशि हुने व्यक्तिहरूको लागि लाभै लाभ छ। हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। हेर्न हुन्छ मेष राशिहरूले लाभ प्राप्त हुन्छ। के काम गर्दै हुनुहुन्छ त्यसबाट हजुरलाई छिटै लाभ हुने र अनन्य धेरै लाभ हुने रहेको छ। तर ग्रहण कालको बेलामा शुद्ध भएर रहनु पर्दछ, विचार गर्नुहोला। शुद्ध रहेर अनि स्नान गर्ने, ग्रहण लाग्दाखेरि स्नान गर्ने, सम्भव भए मध्यमा पनि स्नान गर्ने र अन्तिममा पनि स्नान गर्ने र छोरा मानिसहरूले जनै फेर्ने चलन रहेको छ। त्यसै गरी दोस्रो वृष राशिहरूको लागि सुखको समय रहेको छ। सुखम भनेर दिएको छ। हजुरलाई हरेक क्षेत्रबाट अब सुख प्राप्त हुने, गरेका कामहरूबाट राम्रो फल प्राप्त हुने र पारिवारिक हरेक क्षेत्रबाट सुख प्राप्त हुने तपाईँलाई रहेको छ, जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी मिथुन राशिहरूको लागि माननाश भनेर रहेको छ। माननाश भनेको आफ्नो इज्जतमा अलिकति केही कमी आउने, प्रतिष्ठामा कमी आउने, हैन, केही भनौँ एक प्रकारले अपमान भएको फिल हुनेछ हजुरहरूलाई, जसलाई माननाश भनेर बताइएको छ। त्यसै गरी अर्को राशि कर्कट राशिहरूको लागि कष्टको समय रहनेछ। हेर्नुभयो भने कष्टकर रहनेछ। कष्ट यसै पनि पीडा, कर्कट राशिहरू सधैँ चिन्तितमा नै रहनुहुन्छ, पीडामा नै रहनुहुन्छ र पनि हजुरहरूलाई पीडाको समय दिनेछ, कष्ट दिलाउनेछ। दुःख, पीर, चिन्ता, कष्ट भनेको यस्तै त हुन्, हैन। जस्तो प्रकारले पनि ग्रहण नहेर्दा राम्रो कर्कट राशि हुनुभएका व्यक्तिहरूले। त्यसै गरी सिंह राशि हुनुभएका व्यक्तिहरू स्त्री पीडा भनेको छ। हेर्नु, यसै पनि सिंह राशिहरू कति पनि अब त के भन्छ सिङ्गल बिताइरहनु भएको थियो होला, कति घर परिवारमा झै झगडा किचकिच सदैव सुने सहिरहनु भएको थियो होला पुरुषहरूले स्त्रीहरूबाट। अब त हेर्नुभयो भने झन स्त्री पीडा थपिने रहेछ, गाह्रो छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो समय ग्रहण नहेरेको हजुरलाई पनि धेरै राम्रो, नहेर्दा नै शुभ हुनेछ। यसै पनि रात्रिको समयमा छ, मध्यरात्रिमा सबैजना मस्त निन्द्रामा रहनुहुन्छ होला सायद, तर सकेसम्म नसुत्ने, ग्रहणको बेलामा सकेसम्म नसुतेको एकदमै राम्रो रहन्छ। त्यसै पछाडि सिंह पछाडि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूलाई सुखको समय छ, सौख्यम हजुरहरूलाई पनि आनन्दको समय छ, सुखमय समय हजुरहरूको पनि बित्नेछ। जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले शुद्ध भएर स्नान आदि कर्म गरेर चाहिँ हजुरहरूले ग्रहण हेर्नुभयो भने हजुरहरूलाई शुद्ध प्राप्त हुन्छ, यानि कि सुख प्राप्त हुन्छ, सुखम भनेर वर्णन गरिएको छ। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरू चिन्ता, चिता चिन्ता समानास्ति, धेरै चिन्ता लिनु पनि चिता समान हो, एउटा बिन्दुको मात्रै फरक छ भन्छ शास्त्रले। चिन्ता र चितामा त्यो माथिको चिन्ह यानि कि बिन्दुलाई हटाइदियो भने के रहन्छ भन्दा चिता मात्रै रहन्छ, बिन्दु मात्रै फरक छ। त्यही भएर धेरै चिन्ता लिनु हुँदैन। चिन्ता नलिनको लागि हजुरहरूले ग्रहण हेर्नु भएन। जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि चिन्ताको समय रहन्छ। यस कारणले गर्दा सावधान रहनुहोला। हेरियो भने पनि दोष हजुरहरूलाई लाग्नेछ, दोष नलाग्नको लागि भगवानको चिन्तन त अवश्य गर्नै पर्दछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला पछाडि वृश्चिक राशि। वृश्चिक राशिहरूको लागि व्यथा यानि कि रोग, शारीरिक पीडा उत्पन्न हुने देखिएको छ, चिन्ता हुने देखिएको छ, रोग हजुरहरूको शरीरमा उत्पन्न हुनेछन्। यदि पहिलेदेखि नै रोगी हुनुहुन्छ, झलस्स बाहिर निस्किनुभयो देख्नुभयो भने अरू थपिने देखिन्छ, होइन, अरू थपिन सक्छ। यदि होइन भने हेर्नुभयो भने पनि केही शारीरिक पीडा हजुरलाई प्राप्त हुने देखिएको छ। त्यस कारणले थोरै सावधान रहनुहोला र कामहरू गर्दै गर्नुहोला। र त्यस पछाडि व्यथा पछाडि अनि धनु राशि हुनुभएका व्यक्तिहरूको लागि के छ त भन्दाखेरि धनु राशि हुनुभएका व्यक्तिहरूको लागि श्री प्राप्ति भनेर रहेको छ। अत्यन्तै शुभ हो फेरि धनु राशिहरूको लागि। श्री प्राप्ति भनेको अत्यन्तै फल प्राप्ति, ऐश्वर्य प्राप्ति हुने देखिएको छ, जुन हजुरहरूलाई अत्यन्तै राम्रो। श्री भनेको लक्ष्मी, धन, रोकडा आउने रहेछ हजुरहरूले हेर्नुभयो भने। फेरि हेर्नलाई राति जुरुक्क उठो, सुतिरहनु भएको थियो, मध्यरातमा उठेर चाहिँ गएर चाहिँ मजाले हेरेर पाइँदैन सर। फेरि दर्शकबिन हेर्नुहोस्, के गर्नु पर्यो भन्दाखेरि बस्ने आनन्दले भगवानको चिन्तन गर्ने र चिन्तन गर्दै गर्दाखेरि अनि हेर्ने। त्यो होइन कि फेरि जाने रात्रिको समयमा हेर्ने आदि इत्यादि, त्यस्तो पनि रहँदैन। त्यस कारणले गर्दाखेरि त्यसै गरी अर्को कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि घातको समय छ। धोका हुने, पीडा प्राप्त हुने, कष्ट हुने हजुरहरूको निमित्त रहेको छ। त्यसैले सावधान रहनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको लागि पनि हेर्न पाइएन। जति पनि कुम्भ राशि हुनुभएको छ विचार गर्नुहोला, हेर्नुभयो भने घात हुन सक्छ, आफ्नै साथीभाइबाट धोका, घात भनेको धोका, पीडा, यसै चिन्ता हजुरहरूलाई प्राप्त हुने देखिएको छ। अनि त्यसै गरी अन्तिममा हुनुहुन्छ मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि व्यय यानि कि खर्च नष्ट हुने समय रहेको छ। व्यय हरेक क्षेत्र हुनसक्छ, धनको क्षेत्र हुनसक्छ, साथीभाइ क्षेत्र हुनसक्छ, परिवार क्षेत्र, व्यय यानि कि आफूबाट चाहिँ टाढा रहने व्ययको समय छ। त्यस कारणले गर्दा जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरू पनि सावधान रहनुहोला। र हजुरहरूले पनि अब सबैले के गर्ने त भन्दा रात्रिको समयमा जब ग्रहण सुरु हुन्छ, ग्रहण सुरु हुनुभन्दा केही मिनट अगाडि स्नान गर्ने, यानि कि रात्रिमा 10 बजेर 11 मिनटबाट व्रत यानि कि ग्रहण सुरु हुन्छ भने हजुरहरूले 10 बजे भित्रभित्रमा नुहाइसक्ने र नुहाइसकेर एउटा झोली अथवा माला लिने र त्यो झोली अथवा माला लिएर, झोली माला लिएर हजुरहरू बस्ने एउटा शुद्ध आसनमा र त्यहाँ बसेर जुन भगवान प्यारो लाग्नुहुन्छ हजुरहरूलाई हैन, उनी भगवानको मन्त्र जप गर्ने। जस प्रकारले कसैलाई कृष्ण प्यारो लाग्नुहुन्छ भने ओम नमो भगवते वासुदेवाय जप गर्नुहोस्। यो मन्त्र त हर कसैले जप गर्दा हुन्छ, ओम नमो भगवते वासुदेवाय। अथवा हाम्रो प्रेमानन्द महाराजजी भनिरहनुहुन्छ, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण क्लेशहरू नाश गर्ने, भगवानको श्री चरणको आश्रय दिलाउने मन्त्र। हजुरहरूले यो मन्त्र जाप गर्नुभए पनि हुन्छ। ओम विष्णवे नमः जप गर्दा पनि भयो। नौ ग्रहलाई शान्ति गर्नु छ भने ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु, यिनै मन्त्र जप गर्दा भयो हैन। पति प्राप्त गर्नु छ भने नन्दगोप सुतम देवम पतिमे कुरुते नमः भन्ने यी मन्त्रहरू छन्, श्लोकहरू, यो मन्त्र जप गर्ने हैन। कात्यायनी महामाया महायोगिन्यधीश्वरी, यी मन्त्रहरू। पत्नी प्राप्त गर्नु छ भने पत्नी मनोरमाम देही, यो मन्त्रहरू जप, हरेक मन्त्रहरू हजुरहरूले जप गर्न सक्नुहुन्छ। आफूलाई गुरु मन्त्र छन् भने गुरु मन्त्रको जप गर्ने, धन छिटो सिद्ध हुन्छ होइन भने, अथवा गायत्री मन्त्र नै, छोराहरूले गायत्री मन्त्र, छोरीहरूले गायत्री मन्त्र नै भए पनि जप गर्नुहोस्, एकदम छिटो सफल हुन्छ र सिद्धि हुन्छ यो मन्त्र। त्यस पछाडि हजुरले मन्त्रद्वारा फुकेका कुनै पनि चिजहरू निको हुन्छन् र हजुरहरूलाई प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त्यस कारणले गर्दा दर्शकवृन्द, यो ग्रहणको समयलाई अत्यन्तै सदुपयोग गर्नुहोला। यस्तो ग्रहण फेरि फेरि आइरहँदैन, यो अत्यन्तै शुभ ग्रहण रहेको छ। जसले जप आदि गर्नुहुन्छ एकदम दुर्लभ ग्रहण। त्यस कारणले गर्दा हजुरहरू सम्पूर्णले भगवानको चिन्तन गर्दै समयलाई बिताउनुहोला भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै बिदा हुन चाहन्छु। भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्सक्राइब त गर्नुभएकै छ हैन, यदि गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।